यदि बङ्गलादेश चाहिँ ग्रेजुएट भएन र नेपाल भयो भनेदेखि हाम्रो रिलेटिभ डिसएडभान्टेज चाहिँ हाम्रो रहन्छ, त्यसले हामीलाई असर गरिरहेको हुन्छ। र अब अहिले यो रिसेन्ट India EU FTA हेर्दाखेरि पनि यसमा टेक्सटाइल सेक्टर, अब नेपालको टेक्सटाइल सेक्टर चाहिँ अलमोस्ट 75% इयुमा, नेपालको इयु एक्सपोर्टमा 75%को त्यसको कम्पोनेन्ट छ। र इन्डिया इयुको मार्केट चाहिँ 6.8 बिलियन पाउन्ड युरोको छ भनेदेखि अब हाम्रो चाहिँ इन्डियाको ट्यारिफ 12बाट उनीहरूले चाहिँ जिरोमा गयो जाँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ हामीलाई धेरै ठुलो पर्न सक्ने हुन्छ। र सँगसँगै इन्डिया युएसएको ट्यारिफमा पनि अब इन्डियाको MFN plus 18% मात्रै भएको अवस्थामा त्यसले पनि हाम्रो एक्सपोर्टलाई इम्प्याक्ट पार्ने हुन्छ। र यो जेनजी प्रोटेस्टको कारणले पनि जुन इम्प्याक्ट परेको छ यो जिडिपीमा, त्यसको असर पनि हाम्रो अहिले छ। र एसटिएस बनेको छ, एसटिएसको जुन हामीले इम्प्लिमेन्ट गर्छौँ भनेर हाम्रो प्रोडक्टिभिटी बढाउँछौँ, कस्ट कम्पिटेटिभनेस हामीले बढाउँछौँ, लेबर प्रोडक्टिभिटी बढाउँछौँ भनेर जुन हामीले भनेका छौँ र यो फेभरेबल बिजनेसको इन्भाइरोमेन्ट बनाउँछौँ भनेका छौँ, त्यसमा त्यति धेरै प्रगति नभइसकेको अवस्थामा हामी रेडी छौँ कि छैनौँ भन्ने कुरा that's really very important. र यदि ग्रेजुएसन हुन जाने अवस्थामा हामीले इयुसँग धेरै नेगोसिएसन गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट कन्ट्रीसँग बाइल्याटरल ट्रेड एग्रिमेन्ट्सहरू गर्नुपर्ने हुन्छ, प्रिफरेन्सियल ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको तयारी पनि अब हामीले अफिसियली हेर्दाखेरि त्यो नभइसकेको अवस्थामा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा as a country, as a nation हामीले चाहिँ डिटरमाइन्ड भएर लाग्नुपर्छ र हाम्रो कुनै पनि इन्डस्ट्रियल सेक्टर चाहिँ त्यो कारणले गर्दाखेरि त्यसबाट प्रताडित हुनु नहुने अवस्था चाहिँ हामीले सृजना गर्नुपर्छ जस्तो लाग्छ।